753मा छौँ। यति बेला यहाँहरूलाई हामी बानेश्वरतर्फ लान्छौँ, जहाँ अन्नपूर्ण मावि गैरी गाउँ बानेश्वर भन्दा पनि यो तीन कुनेमा रहेको छ। त्यहाँ बालेन शाले मतदान गरिसकेपछि बाहिर निस्केर प्रतिक्रिया दिँदै हुनुहुन्छ, त्यो प्रतिक्रिया यहाँ राख्छौँ।
थियो। यो अहिलेको लागि चाहिँ यो चाहिँ सजिलो काम हो मेरो लागि।
जस्तो तपाईँले 90,000 प्लस भोट लिन्छु भन्नुभएको थियो सुरुमा, अहिले त तपाईँको चर्चा व्यापक छ।
हजुर
यो हिसाबले त तपाईँले त अलि मत त 1 लाख भन्दा बढी नै अथवा 2 लाखतिरै पुर्याउनु भयो कि के छ? त्यही 90,000 हो।
होइन, 2 लाख यस्तो हो, 3,00,200 मध्ये झर्छ कति भन्ने कुरा हाम्रो अपेक्षा चाहिँ 2,40,000 भन्दा माथि भोट झर्छ कि जस्तो लाग्छ। कति झर्छ त्यो पछि हेरौँला एकचोटि।
तपाईँको पक्षमा कति झर्छ?
तपाईँको आशंकामा तपाईँले जो पहिला यति ल्याउँछु भन्नुभएको थियो नि, त्यसमा बढ्ला जस्तो लाग्यो कि घट्ला जस्तो लागिरहेको छ?
त्यसमा बढ्न सक्छ, घट्ने त चान्सै छैन, बढ्न सक्छ।
त्यसमा तपाईँ जित्नेमा ढुक्काउनुहुन्छ?
हजुर ढुक्कै छु, ढुक्कै छु।
बालेनजी, जुन तपाईँ यो एउटा महत्त्वपूर्ण ठाउँमा तपाईँ पाइला हालिराख्नु भएको छ, जनताको बुझाइ पनि तपाईँप्रति अझ हौसला दिने खालको छ, तपाईँलाई कतिको यो पेचिलो र चोटिलो लागिराखेको छ?
हजुर हजुर।
अब आगामी दिन
कति पनि पेचिलो, कति पनि चोटिलो, कति पनि दुःख दिने खालको केही पनि लागेको छैन। अब अघि अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो कति नर्भस हुनुहुन्छ, कति, केही पनि नर्भस छैन, काम हो, केही फरक पर्दैन।
आफूलाई चुनौती कतिको लागेको छ जनताको यो विश्वासलाई? नर्भस नभए पनि कतिको जिम्मेवारी जनताले दिलान जस्तो विश्वास लिएका छन् नि, त्यसलाई कसरी लिनुभयो भन्ने कुरा हो।
होइन यस्तो हो, यो जिम्मेवारी होइन, जस्तै दुईवटा तिनवटा कुरा गर्छन्, जस्तै मेयर भनेको सेवा गर्ने अथवा मेयर भनेको यहाँ काठमाडौँमा राज्य गर्ने, त्यो दुइटै कुरा होइन। मेयरले भनेको काम गर्ने हो, सेवा गर्ने भनेको त आफ्नो खल्तीको पैसा लाएर केही बनाइदियो भने चाहिँ सेवा हो होइन। राज्य चलाउने भनेको त टिका लाएर सधैँको लागि हो। तर मेयर भनेको तपाईँको सीमित समय हुन्छ, 5 वर्षसम्म यहाँनिर भएको स्रोत साधन, यहाँको बजेटलाई कसरी सही तरिकाले प्रयोग गर्ने, कुन ठाउँमा प्रयोग गर्ने, कसरी यहाँको शिक्षाको स्तर बढाउने, कसरी यहाँको हरेक वार्डमा स्वास्थ्यको स्तर बढाउने होइन, मान्छेको सरकारी कार्यालयमा जाँदाखेरि कतिको सहज बनाउने, त्यहाँ अनलाइन पेमेन्ट छ कि छैन, त्यहाँ होम डेलिभरी गभर्मेन्ट छ कि छैन, त्यहाँनिर कल सेन्टरबाट कतिको सुविधाहरू सञ्चालित छन्, एम्बुलेन्सहरू, इन्फ्रास्ट्रक्चर, यो कुराहरू चाहिँ बुझ्ने, यो कुरा गर्ने हो। हामीले यसलाई डिपली धेरै केही सोच्न पर्दैन। मैले अहिलेसम्म जे काम गरिरहेको थिएँ त्यही काम गर्ने मात्रै हो, यसमा केही फरक पर्नेवाला छैन।
तर व्यवस्थित तरिकाले गरौँ भन्ने त।
व्यवस्थितमा, हजुर हजुर, व्यवस्थित तरिकाले हुन्छ, किनभने हामीले गर्दै आएको कामहरू व्यवस्थित हुन्छ, किनभने हामीले त एउटा सिस्टममा बसेर गर्छौँ नि त, हाम्रो सबै सिस्टम हुन्छ, कुनदेखि कहाँदेखि सुरु गर्ने, प्रोसेस कसरी लाने, रिजल्ट कहाँ पुर्याउने भन्ने कुरा सिस्टमेटिक रूपमा हामीले काम गर्ने हो। त्यसमा केही
बालेन शाहको गीत सङ्गीतमा एउटा जेनेरेसन थियो फिदा, अहिले यो निर्वाचनमा कस्तो जेनेरेसन भेटाइराख्नु भएको छ फिदा?
हजुर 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 होइन, अहिले 50+ पनि एकदमै धेरै मन पराउनु भएको छ, किनभने इन्टरभ्यू प्रायः बसेर 1 घन्टा पुरै हेर्ने चाहिँ उहाँहरूले हो होइन, उहाँहरूले हेर्नु भएको छ। प्लस अर्को कुरा भन्दा छोराछोरीले एकदमै कर गरेर पनि ल हेर्नुहोस् एकचोटि इन्टरभ्यू त हेर्नुहोस् भनेर भन्ने होइन, त्यो कुराहरू चाहिँ भएको छ। विदेशबाट पनि फोन कलहरू आएको छ, विदेशबाट आमा बुवालाई ल यसपालि बालेनलाई हाल्नुहोस् नभए म नेपालै फर्किन्न भन्नेसम्म त आएको छ। बुवा आमालाई मैले बाइकमा आएको होइन त, मलाई गाडी किनिदिनुहोस् भनेकै छैन, मैले त मेरो नेतालाई भोट मात्रै हालिदिनुहोस् भनेर त्यस्तो स्टोरीहरू आयो।
तपाईँले खर्च गर्नु हुँदैन भन्नुभएको थियो होइन, खर्च नगरिकन मतदाताले मत दिनुपर्छ, पछि सुशासन तब हुन्छ भन्नुभएको छ होइन।
हजुर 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 हजुर।
अहिले कस्तो पाउनु आफै निर्वाचनमा जाँदाखेरि कतिको असहज अप्ठ्यारो, कति धेरै खर्च लाग्छ, धेरै मानिसहरू ऋणमा डुब्छन् भन्ने चाहिँ
खर्च हुँदैन, खर्च यस्तो हो, खर्च तपाईँले जस्तै हामीले र्यालीहरू घर दैलो गर्दाखेरि त्यस्तो हामीले खाजा खुवाउने, पेट्रोल दिने, घरमा के अरे भाडा दिने त्यस्तो केही पनि गरेनौँ। हाम्रो थोरै छाप्नेहरू कुरामा चाहिँ थोरै साथीभाइको सहयोग थियो, त्यस्तो खर्च हामीले के गरेँ
कति जति खर्च भयो होला? बालेन शाह त एकदम फ्याक्ट मान्छे होइन, अहिले
अन्दाजी किनभने त्यो मैले त्यो पार्ट मैले यसपालि हेर्न भ्याएको छैन, नभए आफै हेर्थेँ होला। त्यो हेरेपछि फेरि चुनाव छोडिदिनु पऱ्यो होइन।
निर्वाचन आयोगले तोकेको सिलिङमै तपाईँले
त्योभन्दा मुनि छ, त्योभन्दा धेरै मुनि छ हाम्रो खर्च, निर्वाचन आयोगले तोकेको भन्दा धेरै कम खर्च भयो हाम्रो।
जस्तो काठमाडौँका चुनौतीहरू के के छन्? काठमाडौँ बनाउँदै हुनुहुन्छ, बनाउनको लागि अग्रसरता लिनुभएको छ, यदि जित्नुभयो भने काठमाडौँका मुख्य चुनौतीहरू के हुन्?
केही पनि होइनन्, काठमाडौँमा केही पनि चुनौती नै छैन, काम गर्ने मान्छेले काम गर्न सक्छ।
नगरी नहुने कामहरू जस्तो 1 2 3।
के होइन, चुनौती केही पनि छैन। जस्तै फोहोर व्यवस्थापन कसरी हुन्छ सोध्छन्, इलेक्ट्रिक बसेस कसरी ल्याउने, महानगरपालिकामा जानु त्यहाँ फाइलहरू छन्, त्यो फाइलहरूलाई अगाडि नबनाइकन त्यो साइन मात्रै गरिदियो भने पनि हुने। त्यहाँ अब के कुरा मिल्दैन, जस्तै विदेशीले कुनै पनि देशलाई अथवा पालिकालाई डोनेट गर्छु भन्दा पनि कमिसन माग्ने जुन हाम्रो चलन छ नि, कसैले तपाईँलाई दिन्छु भन्दाखेरि यो लिनलाई मलाई कति पैसा दिनुहुन्छ त भन्नेले चाहिँ हाम्रो धेरै काम रोकिएका छन्।
जस्तो काठमाडौँमा ट्राफिक व्यवस्थापन, यो जुन पार्किङको लगायत एकदम ठुलो समस्या छ, यो समाधानको लागि तपाईँको एजेन्डा के छन् अथवा योजना?
होइन, जस्तै हामीले भनेका छौँ पार्किङको लागि अहिले भइरहेका भवनहरूसँग सहकार्य, जस्तै उहाँहरूले त भाडामा दिने हो नि त भवन, त्यो भवनलाई लिजमा लिएर ठुल्ठुलो भवनलाई ऱ्याम्पहरू राखेर पार्किङ, त्यो भवन पुरै पार्किङ, जस्तै यो अगाडिको भवन देख्ने हुनुहुन्छ, यो भवनलाई लिजमा लिएर पार्किङ बनाउन सकिन्छ होइन। घाटामा गएका मलहरू धेरै छन्, हामीले अहिले पनि त्यहाँ पुग्नुभन्दा अगाडि धेरै रिसर्च गरेर कुरा गऱ्यौँ। ठिक छ, नगरपालिकाले अथवा सरकारले त्यसलाई लिजमा लिएर बनाउँछ भने त हामीलाई त के घाटा त केही पनि छैन, हाम्रो यसै मल डुबिरहेको, बरु त्यसलाई पार्किङ बनायो भने सुविधा पनि हुन्छ। त्यसरी नै डाटाहरू लिएका छौँ। अफिसेसहरूसँग कुरा गर्दाखेरि ल ठिक छ, हामी 12 बजीदेखि अफिस चलाउने, बेलुका 8 बजीसम्म, तर सेक्युरिटी दिनु पऱ्यो भनेको हामीले 10,000वटा सिसिटिभीहरू जडान गर्ने भनेका छौँ होइन। यहाँको नगर प्रहरीलाई नम्बर बढाउने, उहाँहरूलाई ट्रेन गर्ने, लोकल बसेसहरूमा पनि ड्यास क्याम र पछाडि सीसीटिभीहरू राख्ने होइन। सबै कुरा गरिसकेपछि जस मान्छेलाई सेक्योर फिल भयो, महिलाहरूलाई बेलुका हिँड्न सजिलो भयो भने चाहिँ अफिसेसहरूले बेलुकासम्म सार्ने, बरु त्यो टाइम सेड्युलिङ भयो भने ट्राफिकमा पनि एउटा म्यानेज तरिकाले जान्छ जस्तो लाग्छ। Thank you so much.
जस्तो अहिले जस्तो काठमाडौँ महानगरपालिकाले सडकमा पार्किङ गरेर ट्याक्स उठाइरहेको हुन्छ होइन, जस्तो सडकमा पार्किङ गरेर नगरपालिकाले ट्याक्स उठाइरहेको हुन्छ, तपाईँले त्यो सडकमा पार्किङ गर्ने जुन परम्परा छ नि त्यसलाई तोडेर अरू ठाउँमा व्यवस्थापन।
कति बज्यो? 45 भयो। ल होइन, यस्तो हो, दुई तिनवटा कुरा छ। जस्तै अघि मैले भने पार्किङ भनेको सडक विस्तार गरिसकेपछि त्यो सडकमा गाडी कुद्नलाई चाहिँ ठुलो बाटो बनाएको हो नि त। अब त्यो पार्किङ लिने त्यहाँ धेरैवटा छ, त्यहाँ फीका कुराहरू छन्, त्यसलाई चाहिँ हामीले अरू ठाउँमा व्यवस्थित गर्ने। जस्तै अहिले भइरहेका व्यापारीहरूको ऊ पनि काट्न हुँदैन। जस्तै अहिले बसेसहरू तिनवटा ठुलो बस बेचेर एउटा ठुलो इलेक्ट्रिक बस किनेर उहाँले त्यहाँ इन्भेस्ट गर्न सक्नुहुन्छ नि त। जस्तै सबै प्राइभेट अर्गनाइजेसनलाई चाहिँ पर राखेर सरकार एक्लै गर्ने होइन कि प्राइभेट, पब्लिक र गभर्मेन्ट सबै मिलेर गऱ्यो भने चाहिँ कसैले कसैलाई पाखा नलाउने, कसैको बिजनेसलाई बन्द नगर्ने, तर त्यसलाई व्यवस्थित गर्ने प्लान चाहिँ हाम्रो। ल, thank you so much, thank you.
दर्शकवृन्द, हामीले यहाँहरूलाई गैरी गाउँको अन्नपूर्ण माविबाट जहाँ बालेन शाहले यतिखेर मतदान गर्नका लागि त्यहाँ जानुभएको छ, यति बेला हामीसँग टिभी जर्नलिस्ट प्रकाश बम पनि हामीसँग प्रत्यक्ष रूपमै जोडिनु भएको छ। उहाँसँग हामी थप यस विषयमा कुराकानी गर्छौँ। प्रकाश, तपाईँ यति बेला गैरी गाउँ अन्नपूर्ण माविमा हुनुहुन्छ, बालेन शाह त्यहाँ मतदानको लागि पुग्नु भएको छ, त्यहाँको अहिलेको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस्। हामीसँग प्रकाश बम जोडिने क्रममा हुनुहुन्छ, उहाँसँग फेरि हामी केही समयपछि जोडिन्छौँ। दर्शकवृन्द, यति बेला महानगरपालिका करिब 6वटा महानगरपालिका काठमाडौँ, ललितपुर, पोखरा, भरतपुर, विराटनगर र वीरगञ्जमा यति बेला महानगरपालिकाहरू रहेका छन् र यहाँ निर्वाचन भइरहेको छ। त्यस्तै गरी उपमहानगरपालिका सङ्ख्या 11वटा रहेको छ। धरान, इटरी, जनकपुर, हेटौँडा, जितपुर, सिमरा, त्यस्तै गरी कलैया, बुटोल, तुलसीपुर, घोराई, नेपालगञ्ज र धनगढी यी 11वटा उपमहानगरपालिका रहेका छन्। त्यसै गरी नगरपालिका सङ्ख्या 276वटा रहेको छ भने गाउँपालिकाको सङ्ख्या 460वटा रहेको छ। यी सम्पूर्णमा आज निर्वाचन भइरहेका छन्। छिटपुट घटनाहरू केही आइरहेका छन्, त्यसलाई अहिले गौणै राख्नुपर्ने अवस्था छ, किनभने देशको समग्र अवस्थालाई हेर्ने भने शान्तिपूर्ण तवरले नै अहिले निर्वाचन भइरहेको छ। र केही समय अगाडि मात्रै नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले रौतहटबाट मतदान गर्नुभएको छ र उहाँले मतदान पछाडि केही संक्षिप्त प्रतिक्रिया पनि दिनुभएको छ। त्यो प्रतिक्रिया यति बेला यहाँहरूबीच हामी राख्न गइरहेका छौँ।
आफ्नो मताधिकारको प्रयोग गर्न पाइयो। र यसपटक स्थानीय तहको पौर नगरपालिकाको जति पनि पदाधिकारीहरू, मेयर, उपमेयर, वडा अध्यक्ष र सदस्यहरूको उनलाई उम्मेदवारलाई मत खसालिए र स्थानीय निकायलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, जनताको सेवा र सुविधाको निम्ति कसरी यसलाई प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा विचार गरेर नै योग्य, सक्षम, जनताप्रति उत्तरदायी व्यक्तिहरूलाई ध्यानमा राखेर मैले मत खसालेको छु।
आज मतदानको दिन पनि छ, यो देशैभरिमा मतदान भइरहेको छ, मतदाताहरूलाई के अपिल गर्नुहुन्छ?
मतदाताहरूलाई पहिलो कुरा मत खसाल्न जानुहोस्, दोस्रो कुरो योग्यतम र असल पार्टीलाई रोजेर असल व्यक्तिहरूलाई जिताउने काम गर्नुहोस्। सही विचारमा उभिएर संविधानको रक्षा गर्नका लागि, सङ्घीयतालाई जोगाउनका लागि, लोकतन्त्रलाई सुदृढ बनाउनका लागि, गणतन्त्रलाई अझ बलियो बनाउनका लागि र समावेशिताको हाम्रो लोकतान्त्रिक मान्यतालाई व्यवहारमा लागू गर्नका लागि असल, योग्य र जनताप्रति उत्तरदायी व्यक्तिहरूलाई भोट खसाल्नुहोस्, त्यस्तो पार्टीलाई रोज्नुहोस्। यसपटक गल्ती गर्नुभयो भने 5 वर्ष पछुताउनु पर्नेछ। यो गल्ती नहोस्। वास्तवमा यो अधिकार जनताले बहुत लामो त्याग, तपस्या, बलिदान प्राप्त गरेका छन्। यो अधिकारको सदुपयोग गर्नुपर्छ र राम्रो पार्टीले, असल व्यक्तिहरूले निर्वाचनमा जित्नै पर्छ।
दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले रौतहटमा मतदान गर्नु भएसँगै उहाँले दिनुभएको यो प्रतिक्रिया, संक्षिप्त प्रतिक्रिया यहाँहरूबीच हामीले राख्यौँ। यति बेला प्रकाश बम हुनुहुन्छ गैरीगाउँ स्थित अन्नपूर्ण मावि जहाँ मतदान केन्द्र रहेको छ। बालेन शाहले यति बेला यहीँबाट मतदान गर्दै हुनुहुन्छ। प्रकाश बम यति बेला हामीसँग त्यहाँ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। प्रकाश, के छ अहिले त्यहाँको पछिल्लो अवस्था र बालेन शाह मतदानका लागि त्यहाँ गइसक्नु भएको छ, त्यहाँको विषयमा जानकारी गराउनुहोस्।
राजीव, यति बेला हामी अन्नपूर्ण इङ्ग्लिस बोर्डिङ स्कुलमा छौँ, जहाँ वडा नम्बर 9 को मतदान केन्द्र रहेको छ। यस मतदान केन्द्रमा 606 जना मतदाताहरू रहेका छन्। यहाँबाट पछिल्लो समय चर्चाको शिखरमा पुगेका र थुप्रै चर्चाहरू बटुल्न सफल भएका स्वतन्त्र मेयरका उम्मेदवार बालेन शाह भर्खरै योभन्दा अगाडि छिरेर हामीसँग केही कुराकानी गरेर र त्यसपछि उहाँ पनि अब भोट हाल्नका लागि लाइनमा बस्नु भएको छ। भोट हाल्न केही समय कुरिराख्नु भएको छ। सायद उहाँले आफ्नो उपयुक्त समय को पर्खाइमा हुनुहुन्छ र उहाँ त्यो समयका लागि पर्खिराख्नु भएको छ र केही समयपछि उहाँले मतदान गर्नुहुनेछ। यहाँ शान्तिपूर्ण ढङ्गले, व्यवस्थित ढङ्गले चाहिँ यहाँ मतदान प्रक्रिया भइरहेको हामीले देख्न सक्छौँ। राजीव।
यति बेला गोप्य मतदान गर्दै गरेका मतदाताहरू पनि त्यहाँ देखिनुहुन्छ र यहाँ तपाईसँगको यो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ केही समय पछाडि र यति बेला भने हामी सिरातर्फ लाग्छौँ। दर्शकवृन्द, यति बेला देशभर 753 स्थानीय तहमा निर्वाचन भइरहेको छ र 753 स्थानीय तहमध्ये हेर्ने हो भने वडाको सङ्ख्या 6743 वटा वडा रहेको छ, जसमध्ये पनि नगरपालिकाका वडाहरू 3527 र गाउँपालिकाका वडाहरू 3216 रहेका छन्। र यति बेला यी सम्पूर्ण तहहरूमा वडाहरूमा जनप्रतिनिधि अझ भनौँ दैलाको सरकारको रूपमा पनि लिइन्छ र ती जनप्रतिनिधिहरूका लागि निर्वाचनको दिन आज हो र निर्वाचन प्रक्रियामा देशभरिका जनताहरू सहभागी बनिरहेको अवस्था छ। र विशेष गरी हेर्ने हो भने काठमाडौँ, भक्तपुर, ललितपुर यी उपत्यकाका 3 जिल्लाहरूमा पनि यति बेला मतदानका कार्यक्रमहरू सौहार्दपूर्ण तरिकाले शान्तिपूर्ण तवरले भइरहेका छन् भने देशका विभिन्न स्थानमा पनि सोही तवरले निर्वाचनमा आम नागरिकहरू सहभागी भइरहेका छन्। तर पनि केही छिटपुट घटनाहरू पनि आइरहेका छन्। विशेष गरी यसपटकको निर्वाचनलाई हेर्ने हो भने नगरपालिका नभएका जिल्लाहरू केही छन्, जसमा मनाङ, मुस्ताङ, हुम्ला, पूर्वी रुकुम, रसुवा जस्ता जिल्लाहरू रहेका छन्। यहाँ पनि निर्वाचन भइरहेको छ र निर्वाचन प्रक्रियामा आम नागरिकहरू सामेल भइरहेका छन्। यसपटकको निर्वाचनमा धेरैले मतदानमा सहभागी हुनका लागि काठमाडौँ छोडेर आफ्नो थात थलो पनि पुगिरहेका छन्। यति बेला हामी 2 नम्बर प्रदेशको सिराहातर्फ लाग्छौँ। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनी हामी यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हामी सिराहाको पछिल्लो अवस्थाको बारेमा बुझ्छौँ। दिलीप, के छ सिराहाको पछिल्लो अवस्था, जानकारी गराउनुहोस्। अहिले मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ, कति जति खस्यो, के छ अनुमान?
पक्कै पनि राजीव, यहाँ हामी अहिले सीमावर्ती क्षेत्रमा छौँ। सीमावर्ती क्षेत्र सिराहा नगरपालिकाको जुन यो सीमावर्ती पालिकाको 17 नम्बर के अरे 14 नम्बर वडा खिलौना स्थित हामी एउटा बुथमा छौँ। यो सिराहामा 17 स्थानीय तहमा निर्वाचन भइरहँदा आज वैशाख 30 गते आसन्न स्थानीय तहको चुनावमा जुन मतदान भइराखेको छ, बिहान 7 बजेबाट सुरु भएको अवस्था थियो र यो जिल्लामा खास गरिकन 9वटा गाउँपालिका र 8वटा नगरपालिका गरिकन यहाँनिर 17वटा पालिकामा जम्मा मतदान भइराखेको अवस्था छ। बिहान 7 बजेदेखि विभिन्न तहतबकाका मतदाताहरूले चाहिँ आफ्नो बुथमा गएर मतदान केन्द्रमा गएर चाहिँ मत हाल्ने क्रम जारी रहेको अवस्था छ। यस सिराहा जिल्लामा खास गरिकन 221वटा मतदान।
हामीसँग दिलीप सहनी हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गर्दै थियौँ र फेरि पनि उहाँसँग जोडिने प्रयासमा हामी रहन्छौँ। र निर्वाचनमा यति बेला देश होमिएको अवस्था छ र स्थानीय तहको निर्वाचन भइरहेको छ। आज आम नागरिक, आम जनता, आम मतदाता विशेष गरी मालिक बन्ने दिन आजै हो र आफ्नो मतदान आम जनताले आफ्नो धर्म पुरा गर्दै निर्वाचन प्रक्रियामा सहभागी भइरहेका छन्। यस पछाडि भोलिबाटै भनौँ अझ आज बेलुकैबाट मतगणनाका क्रम पनि सुरु हुनेछन् र केही रिजल्टहरू पनि आउन थाल्नेछन्। यो सँगसँगै अबको प्रक्रिया के हुन्छ, कसले जित्छ र उसले 5 वर्षमा के गर्छ, कसो गर्ला भन्ने कौतूहलता छँदैछ। र यसभन्दा अगाडि पहिलो पटक सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएसँगै, नयाँ संविधान जारी भएसँगै 2074 साल वैशाख 31 गते पहिलो चरणको निर्वाचन भएको थियो र दोस्रो चरणको निर्वाचन असार 14 गते र त्यसै गरी तेस्रो चरणको असोज 2 गते निर्वाचन भएको थियो। यसरी स्थानीय तहको निर्वाचन त्यस क्रममा तीन चरणमा भएको थियो। तर यसपटक देशभरि नै एकैपटक निर्वाचन घोषणा गरिएको छ र सोही अनुरूप निर्वाचन प्रक्रियामा देश होमिएको अवस्था छ। यति बेला दिलीप सहनी हामीसँग फेरि जोडिनु भएको छ। दिलीप, थप जानकारी गराउनुहोस्।
ओके, जसरी मैले स्थानीय तहको कुरा गरिरहँदाखेरि मतदान जुन 7 बजेबाट जुन यो जिल्लाका विभिन्न 17 वटा मतदान केन्द्रमा जुन भइराखेको अवस्थामा 17वटा स्थानीय पालिकाहरूमा 321वटा मतदान स्थलहरू जुन राखिएको छ, जसमध्ये 498वटा मतदान केन्द्र छ। र सुरक्षा संवेदनशीलताको हिसाबले हेर्ने हो भने जिल्ला सुरक्षा समितिका अनुसार 170वटा यस जिल्लामा अति संवेदनशील मतदान केन्द्रहरू जुन छ, जहाँनिर लगभग यो सीमावर्ती क्षेत्रमा धेरैजसो उहाँहरूको मतदान केन्द्रहरू रोकिएको छ र प्रत्येक मतदान केन्द्रहरू मतदान स्थलहरूमा सुरक्षा समितिहरूले प्रमुख जिल्ला अधिकारीको टोली सहित उहाँहरूले चाहिँ अनुगमन गरिराखेको अवस्था छ। यति बेला हामी सिराहाको यो 14 नम्बर वडा खिरौना, जो कि सिराहा यो भारत छिमेकी भारतको एकदमै नजिक रहेको वडा हो। लगभग यहाँबाट 1 किलोमिटरको भारतीय दूरी रहेको यो बोर्डर छिमेकीमा यो मतदान केन्द्र रहेको छ। अलिकता यहाँ संवेदनशीलताको हिसाबले पनि यो मतदान केन्द्र रहेको छ। जम्मा जम्मा यहाँनिर लगभग यो मतदान केन्द्रकै कुरा गर्नुहुन्छ भने 1060 जना यहाँनिर मतदाताहरूको सङ्ख्या रहेको छ, जहाँ अहिलेसम्म यो आँकडा हेर्नुहुन्छ भनेदेखि अहिले लगभग 50% मतदान यहाँनिर खसिसकेको अवस्था छ। र समग्र जिल्लाको कुरा गर्नुहुन्छ भनेदेखि मतदाताको सङ्ख्या अनुसार यो पुरुषको सङ्ख्या 2,19,500 पुरुषको सङ्ख्या रहेको छ भने त्यसै गरिकन महिलाको 1,94,600 र 2 जना तेस्रो लिङ्गी गरिकन जम्मा कुल यो जिल्लाभरिमा मतदाताको सङ्ख्या 4,14,166 जना यो जिल्लाभरि मतदाताहरू रहेको छ। र यस सीमावर्ती क्षेत्रमा अहिले जिल्लाभरिकै अवस्था हेर्ने हो भने यद्यपि अहिलेसम्म कुनै पनि यो मतदानमा कहीँनिर कुनै किसिमको अप्रिय घटनाहरू घटेको हामीलाई जानकारी प्राप्त भइसकेको छैन। र प्रमुख जिल्ला अधिकारीको टोली जो सुरक्षा समितिको जुन एउटा टोली छ, उहाँहरूले डग स्निफिङ भन्ने हिसाबले वा जुन कुकुरहरू जुन परिचालन गरेर विशेष सुरक्षा सतर्कता अपनाएर उहाँहरूले चाहिँ सीमावर्ती क्षेत्र र खास गरिकन हाइवे क्षेत्रहरूमा उहाँहरूले चाहिँ सुरक्षा व्यवस्थाका लागि उहाँहरू अनुगमन गरिराखेको छ। र यही मतदान स्थलकै कुरा गर्नुहुन्छ भनेदेखि यहाँनिर मतदान स्थल व्यवस्थित गर्नको लागि पुरुषको लागि छुट्याइएको छ र महिलाहरूको लागि छुट्याइएको छ र अशक्त र वृद्ध ज्येष्ठ नागरिकहरूको लागि पनि विशेष एउटा मापदण्ड अनुसार उहाँहरूले एउटा लाइन व्यवस्था गरिएको छ। र त्यहाँनिर खास गरिकन अपाङ्गता भएका व्यक्ति, शारीरिक रूपमा जुन व्यक्ति अपाङ्गता छन्, खास गरिकन वृद्धहरू छन्, उहाँहरूको लागि विशेष लाइनको व्यवस्था गरिएको छ। र उहाँहरूलाई चर्को जुन अहिले घाम लागेको अवस्थामा उहाँहरूलाई चाहिँ लाइनमा घन्टौँ लाइनमा बस्न चाहिँ बाध्यता नगरेर उहाँहरूलाई चाहिँ यो विशेष सुविधा दिएर उहाँहरूलाई चाहिँ मतदान केन्द्रभित्र उहाँहरूलाई बसाएर चाहिँ मतदान गर्न सहज वातावरण बनाइएको अवस्था छ।
दिलीप, विशेष गरी मधेस प्रदेशलाई संवेदनशील क्षेत्रको रूपमा पनि लिएको छ र मधेसका विभिन्न क्षेत्रहरू जिल्लाहरूमा अहिले पनि ढिलो मतदान सुरु भएको, सुरक्षा व्यवस्थामा केही कमजोर भएका कुराहरू पनि आइरहेका छन्। सिराहाको सन्दर्भमा के छ समग्र जिल्लाको सुरक्षा अवस्था र सीमासँग जोडिएको जिल्ला भएका कारणले गर्दा पनि यहाँको सुरक्षा व्यवस्थालाई कसरी हेरिएको छ र निर्वाचन प्रक्रिया बिहान समयदेखि नै सुरु भएको हो सबै ठाउँको?
एकदमै तोकिएको समयमा काहीँनिर 10 मिनट ढिलो भएको हो, काहीँनिर 15 मिनट ढिलो भएको हो। र यहाँनिर मैले सुरुमा पनि जोडेको थिएँ, 221वटा यहाँनिर मतदान स्थल र 498वटा मतदान केन्द्रहरू जुन छ, जसमध्ये जिल्ला सुरक्षा समितिले 197वटा जम्मा संवेदनशील मतदान स्थल र मतदान केन्द्रको रूपमा राखिएको छ, जुन कि जिल्ला सुरक्षा समितिको यो डाटा हो। र खास गरिकन सिराहाको यो 33 किलोमिटर भारत सिमानासँग जोडिएको 33 किलोमिटरको सिमाना रहेको छ, जसमध्ये 3वटा गाउँपालिका र के अरे गाउँपालिका र एउटा पालिका नगरपालिका यो भारतीय सीमासँग एकदमै नजिकको सीमावर्ती पालिका पनि मानिएको छ, जसमध्ये बरियारपट्टी, सिराहा नगरपालिका, औरही र भगवानपुर गरिकन 4वटा जुन पालिका छ, यो भारतीय सिमानाको एकदमै सीमावर्ती पालिका मानिएको छ र सुरक्षा समितिकै कुरा गर्नु, सुरक्षा संवेदनशीलताको कुरा गर्नुहुन्छ भनेदेखि यहाँनिर पक्कै पनि म्यादी प्रहरी मतदान केन्द्रमा खटाइएको छ।
धन्यवाद दिलीप यो जानकारीका लागि। हामीसँग सिराबाट टिभी जर्नलिस्ट दिलीप सहनी हुनुहुन्थ्यो र उहाँले त्यहाँको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनका लागि मतदाता सङ्ख्या करिब 1,77,33,723 जनाले यति बेला मतदान गरिरहेका छन्। र अझ भनौँ, अब यसमा देश विदेशमा रहेका र विभिन्न निर्वाचनको समयमा मतदानमा प्रक्रियामा भाग लिन नसक्नेको सङ्ख्या पनि धेरै नै रहेको छ। अब कुल मत कति खस्यो भन्ने कुराको डाटा भने बेलुकासम्ममा पक्कै आउला, त्यो पनि यहाँहरूलाई हामी जानकारी गराउँछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको।